के तपाईलाई थाहा छ आज सुनको मूल्य 20,000ले बढेर नेपाली रुपैयाँ 3,39,000 प्रति तोला पुगेको छ। हो, तपाईलाई एकदमै आश्चर्य पनि लागिरहेको होला, दिन प्रतिदिन सुन यसरी आकाशिँदै गएको देख्दा किन यस्तो भएको होला त? हो, पक्कै पनि हो। नेपालमा मात्र होइन, यो विश्वभरि अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य आकाशिँदै गएको हो। प्रति औंस 5500 डलरले आज सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा कारोबार भएको छ। त्यस्तै चाँदी पनि प्रति औंस 120 डलरले कारोबार भएको छ। नेपालमा चाँदीको मूल्य पनि करिब करिब 7300, 7300 पुगेको छ। हो, सुनको मूल्य, चाँदीको मूल्य यसरी दिन प्रतिदिन बढ्दै जाँदाखेरि नेपाली समुदायमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा पनि एउटा उत्साह र उत्सुकता बढ्दै जाने गर्दछ। विगतका हिस्ट्रीहरूमा हेर्ने हो भने पनि केही बहुमूल्य धातुहरूले जब जब मूल्य वृद्धि र आकाशिन थाल्छ तब तब केही न केही आर्थिक हिसाबमा होस् या राजनैतिक हिसाबमा होस् केही न केही गडबड जस्तो सङ्केत गरिरहेको हुन्छ। किन यसरी सुन, चाँदी तथा बहुमूल्य वस्तुहरूमा लगानी बढाउँदै जान्छन् त भन्ने कुराहरू पनि बुझ्नुपर्छ हामीले। नेपालमा मात्रै लाग्छ होला नेपालीहरूलाई नेपालको बजारमा सुन चाँदीको खरिद बढी अत्याधिक डिमान्ड भएर होला भन्ने होला। नेपालमा त तपाईँहरू आश्चर्य हुनुहुन्छ होला, दिनमा कारोबारै हुन छोडिसकेको छ। सुनको मूल्य जति बढ्दै जान्छ नि कारोबार कम हुँदै जान्छ नेपालमा। नेपालको डिमान्डले गर्दा सुनको मूल्य बढ्ने त्यो होइन। अन्तर्राष्ट्रिय बजारमा सुन एउटा फिजिकल धातु नै किनेर नै सुन बढेको पनि होइन, यो त प्राइसमा लाउने एउटा बेट गरेर आकाशिँदै गएको पनि हो। र यसमा विभिन्न राजनीतिक आर्थिक पाटोहरू जोडिएका छन्। हामी जियो पोलिटिक्स पनि हेरिरहेका हुन्छौँ। त्यो जियो पोलिटिक्सका कारणले पनि बहुमूल्य धातुहरू विभिन्न डलरमा आएको अहिले एउटा त्रास, डलर विभिन्न राष्ट्रहरूले छोड्दै जाने एउटा त्रासले गर्दाखेरि पनि अब बहुमूल्य धातुहरू गोल्ड, चाँदी, सिल्भर यस्ता चिजहरूमा विभिन्न राष्ट्रहरूको केन्द्रीय ब्याङ्कहरूले लगानी गरिरहेका हुन्छन्। यस्तो अवस्थामा जब जब उत्सर्गमा पुग्छ नि तब तब नै यी वस्तुहरूले, बहुमूल्य चिजहरूले टप लगाउने गर्छ। यो एउटा चक्र छ। यसमा सुन चाँदी जब जब सुनले गति लिन थाल्छ त्यसपछि बिस्तारै गति लिएपछि केही समयपछि चाँदी बढ्न थाल्छ। त्यो गतिशील अवस्थामा रहेको त्यो सुन भन्दा अझै बढी गतिशील अवस्थामा चाँदी जान्छ। त्यसपछि प्लेटिनम अनि अन्य धातुहरू, तेलको मूल्यहरू यसरी आकाशिन थाल्छ, सुन बिस्तारै बढ्न थाल्छ। ती जब आकाशिन्छ त्यसपछि फेरि सुनले रफ्तारमा फेरि ती वस्तुहरूलाई भेटाउने प्रयास गर्छ। यसरी प्याराबोलिक चक्रमा सुन, चाँदी तथा बहुमूल्य धातुहरू बढ्ने गर्छन्। र हामीले देखेका थियौँ 2015 देखि 2020 सम्म सुन चाँदीको मूल्य एकदमै स्थिर अवस्थामा जस्तै थियो। त्यति बेला कसैलाई पनि सुन चाँदीको मूल्यप्रति चासो थिएन। तर एकाएक अब बढ्ने क्रममा किन यसरी चासो हुन्छ? हो, यो मानिसको साइकोलोजी हो। जब मानिसको साइकोलोजीले मूल्य वृद्धि तथा मूल्य गिरावटलाई रियाक्सन गर्न थाल्छ तब तब यी वस्तुहरूले अन्तिम अन्तिम फेजमा पुग्ने जस्तो पनि भेटिन्छ। जताततै बढी उत्सर्ग, युफोरिया मोमेन्ट जस्तो एउटा देखिन थाल्यो भने वस्तुहरू आफ्नो उचाइको म्याक्सिमम पोइन्टमा पुग्न लागेको भन्ने कुरा पनि हामी बुझ्नुपर्छ। र यो 4 वर्ष 5 वर्षसम्म स्थिर रहँदा कसैलाई मतलब थिएन र एक्कासी अहिले यो विगत एक वर्षदेखि जुन वृद्धि, अत्याधिक वृद्धि भएको छ, यो बेलामा फेरि सबैलाई चासो परेको छ। त्यस्तै गिरावटको बेलामा पनि अत्याधिक गिरावट हुन्छ, अझै घट्छ अझै घट्छ भन्ने एउटा ह्युमन साइकोलोजी, बढ्ने बेलामा पनि अझै बढ्छ अझै बढ्छ भन्ने यो ह्युमन साइकोलोजी हो। Society forget the past event के विभिन्न विगतका दिनहरूमा घटेर आधा पनि भएका थिए। चाँदी 50 प्रति औंस प्रति डलर, $50 प्रति औंस पुगेर फेरि $10 मा झरेको थियो। त्यस्तै सुन पनि 2000बाट झरेर 1000मा पनि आएको थियो।
आधाले पनि घटेको थियो। त्यो विगतका दिनहरू क्र्यास भएको अवस्थाहरू सोसाइटीले बिर्सिसक्छ। हो, त्यस्तै आजको मूल्य पनि भोलि गएर क्र्यास हुने सम्भावना त्यो नकार्न सक्दैनौँ। होला सुन 3 लाखबाट नेपाली रुपैयाँ 4 लाख पनि पुग्न सक्ला, तर त्यो 4 लाखलाई कति समयसम्म त्यो सस्टेन गर्न सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।